पछिल्लो समयको चर्चित टेलिसिरियल भद्रगोलको विवादलाई विभिन्न व्यक्तिले विभिन्न कोणबाट आफ्नो धारणाहरू बनाइरहेको अवस्थामा भद्रगोललाई नयाँ युनिटले सुचारू गरेर पहिलो भाग प्रसारणमा पनि ल्याइसकेको छ। भद्रगोललाई नियमित रूपमा सञ्चालन गर्दै आएका जिग्री पाँडे लगायतको टोलीलाई भद्रगोलबाट मिडिया हबले निष्कासित गर्दै अशोक धिताल र ज्योति काफ्लेलाई निर्देशनको जिम्मेवारी दिँदै भद्रगोलको नयाँ श्रृङ्खला आउन थालेपछि दर्शकहरू भने रुष्ट भएका छन्। भद्रगोलको 220औं श्रृङ्खला नयाँ टिमको पहिलो श्रृङ्खला, यसलाई लाइक भन्दा डिसलाइक धेरै युट्युबमा आएको छ। एक हिसाबले यो श्रृङ्खला फ्लप नै भन्दा फरक पर्दैन। मिडिया हबले पुरानो टिमलाई भद्रगोलबाट आउट गरिसकेपछि अब भने पुरानो टिमले अर्को नयाँ सिरियल बनाउने भएका छन्। नेपाल टेलिभिजनबाट प्रसारण हुने हाँस्य टेलिश्रृङ्खला भद्रगोलबाट छुट्टिएका कलाकारहरूले नयाँ टेलिश्रृङ्खला निर्माण गर्ने भएका हुन्। मिडिया हबसँगको विवादपछि भद्रगोलका पूर्व निर्देशक द्वय कुमार कट्रेल र अर्जुन घिमिरेले आफ्नै लगानीमा नयाँ टेलिश्रृङ्खला निर्माण गर्न लागेका हुन्। अहिले उनीहरूले आफ्नै कम्पनी जेपिटी क्रिएसन मार्फत यसको निर्माण गर्न लागेका हुन् र निर्देशन र लेखन पनि जिग्री पाँडेकै रहनेछ। भद्रगोलका पुराना टोलीहरूसँगै केही समय पहिला भद्रगोलमा सँगै सहकार्य गरेका निर्देशक शङ्कर आचार्य अनि अर्का भद्रगोलका स्थापनाकालदेखिका कलाकार सिपी पुडासैनी धतुरे पनि यस टिममा रहनेछन्। जिग्री पाँडे, वरिस्ठे, धतुरे सँगसँगै भद्रगोलमा पछिल्लो समय क्रियाशील रहेका दीपक आचार्य, मधुसूदन पाठक, सागर लम्साल, कमलमणि नेपाल, कक्रोच रक्षा लगायत भद्रगोलका पुराना टोलीका सबैजसो कलाकारहरू यस टेलिश्रृङ्खलामा हुनेछन्। आउँदो असोज 2 गतेबाट नेपाल टेलिभिजनमै प्रसारण सुरु हुने भनिएको यस टेलिश्रृङ्खलाको नाम भने के राख्ने उनीहरूले सार्वजनिक गरेका छैनन्। सुनिए अनुसार र बुझिए अनुसार फनफनी नाम राखेर टेलिसिरियल निर्माण गर्न लागि भन्ने बुझिएको छ। अब यो के हो त उनीहरूले पत्रकार सम्मेलन गरेर जानकारी दिन्छन्। अहिले शीर्षक गीत निर्माण तथा कन्सेप्ट र क्यारेक्टर डेभलपमा उनीहरू व्यस्त रहेका छन्। आउँदो असोज 2 गतेबाट नेपाल टेलिभिजनमा नै श्रृङ्खलाको प्रसारण हुनेछ।